खै आउँदैन कि के हो सर आज?
कोही।
छैन, किन छैन? ऊ युट्युबमा छैन, आधिकारिक निर्णय हो। अनि आजसम्म एउटा ट्रिक थाहा पाइदिस्। ए।
के ट्रिक?
जस्तै 6 7 8 हुन्छ नि।
के गर्ने यसलाई?
यो दुईटा मल्टिप्लाई गरेर प्लस 1 गर्दाखेरि यो बिचको नम्बरको स्क्वायर आउँछ, सबै नम्बर तिनवटा नम्बरको। 6 छ 48 प्लस 1 49 हो।
ल अब 8 9 2 गर्दा।
8 9 2 मिल्दैन, लगातार आउने नम्बर हुनुपर्छ।
लगातार 3 4 5 गर्दा।
3 4 5 है, 5 3 15 हो, प्लस 1 16 हो क्या, 7को स्क्वायर।
त्यो 100सम्म नि मिल्छ?
जतिसम्म नि मिल्छ।
हाइटमा हेरेँ।
अनि अर्को हेरेँ।
मेरो 1000 पुगिसक्यो, पुगिसक्यो। तर खबै नि बनाउँदा।
ल अब अर्को भनेको
किन लाइक मैले पुर्याएँ नि हिजो।
यो अब जस्तै 1 2 3 र होइन 1 1 2 3 हुन्छ नि, यसरी जोड्दाखेरि सबैको एन्सर एउटै आउँछ। त्यता र यस्तो गर।
कसरी आउँछ? त्यही जुन नम्बर राख्ने हुने हो।
9 5 यो मिलेन लगातार। हजुर सर।
ल आज म जतिवटा टाइप गरेको छु त्यतिवटा देखाउँछु, मुखले हेल्प गर्ने गर्छु।
हुन्छ सर।
यो मलाई क्यामेराले धोका दिएछ, अब टाइप गरेर भ्याएसम्म गर्छु। अर्कोले भन्दा पछाडिको स्ट्याटको पनि पठाइराख्नु। अरू अरू खोइ दुलालले पठाएको छ, त्यो अल्जेब्राको अरूले पठाएको छैन, सबै आउँछ कि के हो। अनि अरू केही छ भने पनि पठाउनु, स्ट्याटको पनि पठाउनु। अल्जेब्राको टाइप गर्न अलिकति गाह्रो हुँदाखेरि मैले धेरै टाइप गर्न भ्याइनँ। अरू अरूको स्ट्याटको टाइप गर्न अलिक सजिलो हुन्छ, तल माथि मुनतिर तलतिर जाँदैन तिनीहरू। बाँकी अल्जेब्राबाट छैन भने सिद्धिया छ भने स्ट्याटबाट पठाउनु। आज पठायो भने म दिनभरि टाइप गरेर भोलिको लागि हुन्छ। मैले प्रमोदले पठाएको सबै त टाइप गर्न भ्याएको छैन, थोरै केही छ, तिनीहरू मात्रै छ।
देख्नु।
एउटा यो प्रब्लम थियो, फाइन्ड एचसीएफ भन्ने, m power 4 plus m square plus 1 एउटा एक्सप्रेसन भएको, अर्को पावर 4 माइनस एम, अर्को expression 3m cube plus 2m cube plus 2m square plus 2m, यो तिनवटा एचसीएफ भनेर एउटा आएको थियो।
यसको सबभन्दा फर्स्ट एक्सप्रेसन यो m power 4 plus m square plus 1, यसको पावर 4 पावर स्क्वायर मात्रै भएको यसको लागि हामीले स्पेसल ट्रिक लगाउनु पर्छ। दुईवटा उपायहरू हो। एउटा यो a square plus b square equal to a square minus twice ab भन्ने फर्मुला लाउने। अर्को चाहिँ उपाय भनेको यो बिचकोलाई दुई पार्ट डिभाइड गर्ने ताकि अगाडि पनि स्क्वायर होल स्क्वायर होस् अनि माइनस भएर पछाडि पनि होल स्क्वायर होस्। मलाई चाहिँ यो बिचकोलाई दुई पार्ट लाउने स्टाइल सजिलो लाग्छ, त्यही भएर त्यही स्टाइलले गरिदिएको छु। यो ठाउँमा यसलाई दुईटा बनाउने भनेको होल स्क्वायर लगाउन हुने गरी लगाउने हो। यो एम पावर 4 को स्क्वायर भनेको एम स्क्वायर होल स्क्वायर, यो 1 को स्क्वायर भनेको 1 नै हो। र यहाँ यतिमा होल स्क्वायर लाउने हो भने यहाँ 2 इन्टु एबी भनेको 2 into m square into 1 हुनुपर्छ। यो हामी एम स्क्वायर यस्तो फर्ममा लगाएका छौँ। यो एउटा एम स्क्वायर छ, यहाँनिर दुईवटा एम स्क्वायर बनायो हामीले फर्मुलामा मिल्ने बनाउँदाखेरि ए प्लस बीको होल स्क्वायर फर्मुला मिल्ने हुँदाखेरि यहाँ 2 एम स्क्वायर भयो। यहाँ भएको एउटा एम स्क्वायरलाई यहाँ दुईवटा एम स्क्वायरमा लैजान पाइँदैन, त्यत्तिकै यो बढी भएको पार्ट चाहिँ हामी यतापट्टि लगेर एम स्क्वायर बनाएर घटाएका छौँ। त्यही भएर यो एम पावर 4 भनेको एम स्क्वायरको होल स्क्वायर, यो 1 भनेको 1 नै छ, यो एम स्क्वायर भनेको यो ठाउँमा 2 एम स्क्वायर अनि त्यसपछि यहाँ एम स्क्वायर घटाउँदाखेरि एम स्क्वायर नै हुने हो। अब हामी यो अघिल्लो ए प्लस बीको होल स्क्वायर फर्ममा लानलाई एम स्क्वायर प्लस 1 को होल स्क्वायर हुने हो। यो यहाँनिरको यो a square plus twice a b plus b स्क्वायरको हुँदाखेरि ए प्लस बीको होल स्क्वायर हामीले यही लगाएका छौँ र माइनस एम स्क्वायर यो छ। यो ठाउँमा लगिसकेपछि यो ठाउँमा ए स्क्वायर फर्मुला लाग्छ। टार्गेट हामीले ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुला लाउने टार्गेट अन्तर्गत गरेका हौँ। अब यो ए भनेको a plus b a minus b हुन्छ। ए भनेको m square plus 1 plus m, त्यसपछि ए माइनस बी, ए भनेको एम स्क्वायर प्लस 1 र माइनस एम। यसलाई मिलाएर राखौँ, यहाँ अर्डर अलिकति मिलेको छैन, यहाँनिर एम स्क्वायर, यहाँ 1, यहाँ एम छ। अर्डर मिलाएर राख्दाखेरि यो m square plus m plus 1, यसमा एम स्क्वायर, यो माइनस एम, यो प्लस 1, यो फ्याक्टराइजेसन भयो। फर्दर फ्याक्टराइजेसन हुँदैन यसमा, नहुने भएपछि हामी दोस्रोमा जान्छौँ। यसमा सेकेन्ड एक्सप्रेसन। हेलो, ठिकै छ है, म हजुर म यहाँ क्लास लिँदैछु, म पछि फोन गर्छु तपाईँलाई। अनि यो सेकेन्ड एक्सप्रेसनमा जुनसुकै एक्सप्रेसन कमन आउने छ हामी फर्स्टमा कमन लिन्छौँ। यहाँ कमन आउने छ, यहाँ कमन लिँदाखेरि एम कमन आयो, यहाँ बसी बसी एम क्यू, यहाँ माइनस 1। र अब यो एम कमन आयो, यसमा फर्मुला लाग्छ ए क्यू माइनस बी क्यूको फर्मुला लाग्छ। ए क्यू माइनस बी क्यू भनेको a minus b a square plus plus b square हो। यसलाई फर्मुला लगाएको छौँ, यो एम भयो, यो यसलाई formula m minus 1 plus m square plus m plus 1। यसमा पनि फ्याक्टराइजेसन सिद्धियो। अब तेस्रो एक्सप्रेसनमा जान्छौँ, 2 m square plus के 2 m cube plus 2 m square plus 2 m। यसमा कमन आउने छ भने फर्स्टमा हामी कमन लिन्छौँ, 2 एम कमन आउँछ, यहाँ 2 एम कमन आउँछ, यहाँ 2 एम कमन आउँछ, यहाँ 2 एम कमन आउँछ। 2 एम कमन आउँदा बाँकी बस्यो, यहाँ 2 एम कमन आउँदा एम बाँकी बस्यो, प्लस यहाँ 2 एम कमन आउँदा बाँकी बसेन, 1 बाँकी बस्यो।
कहाँ आउँछ? सम्झे।
यसमा पनि फ्याक्टराइजेसन सिद्धियो। अब फ्याक्टराइजेसन सिद्धिएपछि एचसिएफ भनेको चाहिँ यो मल्टिपल अफ कमन फ्याक्टर, सबैमा आउने फ्याक्टरहरूको कमन फ्याक्टरहरूको मल्टिपल हो। यसमा फर्स्ट एक्सप्रेसनको यो, सेकेन्ड एक्सप्रेसनको यो र थर्ड एक्सप्रेसनको यो तिनवटा कमन, यही मात्रै कमन आउने छ, त्यसलाई आन्सर भनेर लेखिदिउँ। बुझ्या छ?
छ सर।
कसैले नबुझ्या भए भनौँ। अब योभन्दा अर्को एचसिएफ को प्रब्लम आएको थियो। यस्तो यो लामो देख्दै तर्सिएर पठाए जस्तो छ, यो 5 नम्बरतिर आउनु जस्तो अलिक 4 नम्बर पनि सोध्न सक्दैन। यो यसमा दुईवटा एक्सप्रेसन मात्रै छ। कसले स्क्रिनमा के हेर्दै हेर मेरो त्यो जहाँनिरबाट केर्या त्यसकै छेउमा एउटा इरेजर पनि छ, कलमको केरे होला, त्यो इरेजर लिएर यो मेटिदिनु, जसले केर्यो त्यसैले मेटिदिनु। अनि यो केर्ने भने चाहिँ यहाँ आएन सर भनेर यसो अन्डरलाइन गर्नु पर्यो भने मुखले भनेर म दिएन, अनि यो पेन्सिल निकालेर ट्याक्क यस्तो गरेर यहाँनिर आएन सर भन्न लागि राख्दै अब भगवान्ले ए बनाउने।
कालो एक्सप्रेसन।
अब यहाँ दुईवटा एक्सप्रेसन छ, यो एक्सप्रेसन हेर्दै ठुल्ठुलो जस्तो छ।
기분 찍어로 또
अब यहाँनिर हामी पहिलो एक्सप्रेसन ल्याउँ। पहिलो एक्सप्रेसन यति छ, a square minus 1 bracket a square by b square minus 1 minus 4ab, यो यहाँ राखेका छौँ।
맛있는
यसलाई पहिला गुणन गरेर ठुलो बनाऊ अनि फेरि मात्रै गर्न सकिन्छ। यो ए स्क्वायर माइनस 1 र बी स्क्वायर माइनस 1 ले गुणन गर्दा ए स्क्वायरले पनि यो दुवैलाई गुणन गर्ने हो, माइनस 1 ले पनि दुवैलाई गुणन गर्ने हो।
गयो नि।
ए स्क्वायरले बी स्क्वायरलाई गर्दाखेरि ए स्क्वायर बी स्क्वायर, फेरि यही ए स्क्वायरले माइनस 1 लाई गर्दाखेरि माइनस ए स्क्वायर, यो माइनस 1 ले बी स्क्वायरलाई गर्दा minus b square, minus 1 र माइनस 1 गुणन गर्दाखेरि प्लस 1 भयो। यो 4ab जस्ता तस्तै राखेको छ। अब हामी यहाँनिर पनि फ्याक्टराइजेसन गर्ने उपाय खोज्छौँ। कमन आउँछ भने कमन, सूत्र लाउँछ भने सूत्र लाउँछौँ। यसमा कमन आउने वाला छ कि पल्लो सूत्र छैन। यहाँ सूत्र लाउनलाई हामीले एउटा उपाय गरेर फोरेका छौँ, ए स्क्वायर ए प्लस बी र ए माइनस बीको होल स्क्वायरको लाग्छ कि भनेर। यो ए स्क्वायर बी स्क्वायर यथावत छ। यो माइनस फोर एबीलाई चाहिँ हामी दुई भागमा लगाइदियौँ। यो माइनस फोर एबीलाई यहाँनिर लगेर माइनस टू एबी राखिदियौँ, यहाँनिर लगेर माइनस टू एबी राखिदियौँ, दुई भाग लगाएर। अरू यथावत छ, प्लस 1 यहीँ छ, माइनस ए स्क्वायर यहाँ छ, माइनस बी स्क्वायर यहाँ छ। यसलाई एउटा थियो छवटा बनायौँ। यतापट्टिको लागि एउटा काम गर्छौँ, यतापट्टिको लागि एउटा काम गर्छौँ। यो यतापट्टिको यो तिनवटा मात्रै लिँदाखेरि यो ए माइनस बीको होल स्क्वायरको फर्ममा जान्छ। ए स्क्वायर एबीको होल स्क्वायर, यो twice AB into 1 plus 1 square, यतिमा एउटा ए माइनस बीको फर्ममा गयो।
थर्ड एक्सप्रेसन।
यो तिनवटामा माइनस कमन आउने चाहिँ यहाँ बिचमा माइनस राखेर ए स्क्वायर यो माइनस टू एबीलाई plus two AB minus common आइसकेको छ, माइनस स्क्वायरलाई यहाँ प्लस बी स्क्वायर किनकि माइनस कमन आइसकेको छ। यतापट्टि स्क्वायरको फर्मुला लाग्छ, यतापट्टि ए प्लस बीको होल स्क्वायरको फर्मुला लाग्छ। यो फर्मुला लाग्दाखेरि AB minus 1 whole square भयो, यो ए प्लस बीको होल स्क्वायर भयो। यति भइसकेपछि अब हामी यहाँ एक्स स्क्वायर माइनस वाई स्क्वायरको फर्मुला लाउने हो, x plus y x minus y गर्दाखेरि यो एक्स प्लस वाई भनेको यो AB minus 1 plus A plus यो एक्स प्लस वाई, अब फेरि एक्स माइनस वाई भने AB minus 1 minus A plus B, यो फर्मुला लगायो। अब यो कोठालाई अलिकति सिम्प्लिफाई गर्छौँ, खोलेर यसको खोल्छौँ, यसको पनि खोलेर सरल बनाउँछौँ। यो एबी यो जोड गर्ने भन्ने छ, plus A plus B minus 1, यिनीहरू जोडिने कन्डिसन छैन, यता यता राख्यौँ। यसमा पनि यो एबी यो माइनस 1 माइनसले एलाई गुणन गर्दा minus A minus minus B, यसलाई हामी एरेन्ज गरेर राखेको। यो लास्टमा हुने फ्याक्टराइजेसन नै योभन्दा फर्दर पनि हुन सक्छ भने गर्ने, यसको चाहिँ हुन सक्छ, यसको चाहिँ हुनेवाला छैन।
B
यसको यहाँ ए कमन आएर बी माइनस 1, यहाँ माइनस 1 कमन आएर ए नहुने रहेछ, यसको पनि फ्याक्टराइजेसन नहुने रहेछ। ल यसको लास्ट नै हो। अब अर्को यो उयो सेकेन्ड एक्सप्रेसन यति लामो छ, यसलाई पनि ऊ यहाँनिर भएको गुणनलाई हामी कोरिदिन्छौँ। यो घोरिदिँदाखेरि यो ए स्क्वायर बी स्क्वायर, यो टू ए स्क्वायर बी, यो टू बीले प्लस वानलाई गर्दा प्लस टू बी, यो यथावत छ, यो यस्तै छ, यो पनि यस्तै छ। अब यसलाई फर्मुला लाग्छ कि भनेर हामी खोज्ने हौँ, के टुक्राउन सकिन्छ कि भनेर फर्मुला लाग्ने कन्डिसन खोज्दै जाँदाखेरि यस्तो बनायो भने फर्मुला लाग्छ कि भन्ने आयो।
हजुर।
योलाई यसलाई र यो ए स्क्वायरलाई एकपट्टि राख्ने,
हस्।
यहाँ पनि, अनि त्यसपछि यो बी स्क्वायरलाई टू बीलाई र माइनस वानलाई एकपट्टि राख्ने, यहाँ पनि केही माइनस कमन आउला जान्छ, एउटै रहन्छ कि भनेर।
हाम्रो कुमार सर भएर बुझ्थ्यो यो।
बुझेन?
एकैचोटि ठुलो हिसाब सोध्छ, ठुलो सानो हिसाब बुझेको छैन भने यो बुझ्दैन, सोधेकै ठुलो हिसाब हो। तिमीहरूले सानो सानो हिसाब एउटा यो उसले अरू कसैले उ छैन। र कुमार सर यहीँ अनलाइनमा हुनुहुन्छ, ब्रिफिङ गर्नुलाई म
हस् सर।
फ्याक्टराइजेसनमा कमन यो स्क्वायर, यहाँ ए स्क्वायर, यहाँ स्क्वायर कमन आयो, यहाँ यति आयो, यहाँ कोठाभित्र यति छ।
भन्छ हेरिदिनु।
यहाँनिर पनि फ्याक्टराइजेसन यहाँ माइनस कमन आयो, बाँकी बस्यो यति। कोठाभित्र एउटै छैन तैपनि यो ठाउँमा ए प्लस बी र यो ठाउँमा ए फर्मुला लाग्छ। यसको फर्मुला लाग्दाखेरि ए अनि बी प्लस वानको होल स्क्वायर, यो माइनस बी माइनस वानको whole square, A square minus B स्क्वायरको यहाँ लागे जस्तै फर्मुला लाग्ने हो। यो ए प्लस बी यति भयो, प्लस चिन्ह अनि यति भयो, फेरि ब्राकेट राखियो, ए माइनस बी यति माइनस यति यति राखियो। अब सरल गर्ने हो। यो खोल्दाखेरि एबी प्लस ए, एले वानलाई ए, यो बी माइनस वान यस्तै plus A minus B plus one. यो दुईवटा फ्याक्टराइजेसन भइसक्यो। अब हामीलाई एचसिएफ निकाल्नु छ। एचसिएफ भनेको मल्टिपल हो। यसमा कुन कुन कमन छ भन्दाखेरि यो ए प्लस र यसको यो मिल्छ, अर्को चाहिँ मिल्दैन। जुन जुन कमन छ त्यसलाई हामी एन्सर भनेर राखिदिन्छौँ। यसको यो र यसको यो कमन एन्सर भनेर राखिदिन्छौँ। यो कडा हिसाब हो, यो एचसिएफमा सोधेको प्रमोदले र अर्को शशाङ्क कसले सोधेको छ, कडा हिसाब अन्तर्गतको सोधेको छ। त्यो पनि अरू अरू नआउनु फेरि सोध्नु सक्छ। म्यासेजमा कसैले पठाएको देखिँदैन, म्यासेजमा क्वेसनहरू पठाउने कसरी थाहा पाउँ?
हो नि।
एचसिएफकै पनि कडा छानेर पठाएको छ। उयो
यही
यो पनि पठाएको छ।
भन्नुहोस्।
यसको पनि हामी दुईटा छ, हामी दुईटालाई यसै गरी गर्छौँ।
के हो? कति
पहिलो एक्सप्रेसन
सरकारले
यति छ,
अब 4 महिना मङ्सिरमा जाने हामी।
यसलाई पनि मिलाउने हो। उयो अङ्कलाई हामी दुई भागमा लगाउँछौँ, ए फोर माइनस एट स्क्वायर, यहाँ फोर, यहाँ फोर किन राखियो भन्दाखेरि उयो ए फोर माइनस एट ए स्क्वायरलाई होल स्क्वायरमा लाने हो भने A square plus twice AB plus B square लाने हो भने हामीलाई फोरको स्क्वायर चाहिन्छ। त्यही भएर यहाँ माइनस 9 थियो, माइनस 9 थियो, तर प्लस 16 राख्यो भने यसलाई ब्यालेन्स गर्नलाई 25 घटाएपछि ब्यालेन्स हुन्छ।
4 plus 2।
यहाँ 25 बनाएको, यो माइनस बी यताबाट हो, यो यताबाट हो। यसलाई पनि ग्रुप गर्ने हो, यसलाई पनि ग्रुप गरेर फर्मुला
फिक्स
यो भनेको A square minus eight into A square into four square.
ए त्यहाँ।
अब यहाँ ए माइनस बीको होल स्क्वायरको फर्मुला लाग्छ। यसलाई माइनस कमन लिँदा यो 10 प्लस 10बाट माइनस कमन लिँदाखेरि 10 बी फेरि प्लस 5 स्क्वायर। अघिल्लो पनि ए स्क्वायर माइनस फोरको होल स्क्वायर हुन्छ, पछि बी माइनस।
ठोकेर सबै
यसलाई अघि गरे जस्तै गरी यो ए प्लस बी प्लस इन्टु यति माइनस यति गरेको, यसलाई अलिकति सिम्प्लिफाई गर्छौँ हामी।
टोकेर सबै।
यो खोलेको मात्र bracket A minus four plus B minus four A square minus माइनसले multiply गर्दा माइनस बी, माइनसले मल्टिप्लाई गर्दा 5। अब यो ए स्क्वायर यो बी छ, माइनस 4 र माइनस 5ले माइनस 9 हुन्छ। यो ए स्क्वायर ई छ, माइनस 4 र प्लस 5ले प्लस 1 हुन्छ। फर्स्ट एक्सप्रेसनको सिद्धियो, सार्नको लागि पछि म जोडिदिउँला। अब यो दोस्रो यस्तो छ, दोस्रोमा पनि हामी मिलायौँ। यो ए फोर भनेको ए स्क्वायरको होल स्क्वायर, टु ए स्क्वायर भनेको 2 इन्टु ए इन्टु 1 र यो 1 स्क्वायर। यहाँ हामीलाई केही बिगारेको छैनौँ। ए फोर भनेको ए स्क्वायरको होल स्क्वायर, टु ए स्क्वायर भनेको यति भनेको यति माइनस बी। यसमा फर्मुला लाउने, ए स्क्वायरको whole square plus twice AB A square into 1 into 1, यो एक्स प्लस वानको होल स्क्वायरको फर्मुला हो। त्यही भएर ए स्क्वायर प्लस वानको होल स्क्वायर, यो माइनस बी, यो ठाउँमा स्क्वायर माइनस बी स्क्वायर यहाँ लगाए जस्तो फर्मुला यहाँ पनि लाग्छ। यति प्लस यति इन्टु हुन्छ, त्यही गरेका छौँ। A square plus 1 minus B, A square plus 1 plus B हुनु पर्ने फेरि यहाँ इरर भन्छ, एउटा प्लस बी हो,
मसिन।
यहाँ एउटा प्लस बी माइनस बी हो, यहाँ इरर भयो, यो प्लस बी हो, यो माइनस बी हो।
नेपाल।
अब यति मध्येमा यो कमन कुन छ?
और कन्ट्री नेपाल।
यो एउटा र यो एउटा कमन छ, यसलाई लगेर हामी एन्सरमा लगेर राखिदिन्छौँ।
नेपाललाई फैलिदिन्छ नि मे खतरा नेपाललाई फैलिदिए मेरो माइक हिँड्छ नि हिँड्गल नेपाल हजुर।
जेनबा इजी दु।
हिँड्दैन मुसेदे मेतेन।
अँ, बुझेँ सर।
अब म एक सार्नु छ भने म ब्याक गरिदिन्छु। सार्ने।
सर।
सार्नु छ भने ल यो सार्न थाल्ने। सार्नु छ भने बिस्तारै सार्ने। यिनीहरू नबुझेको कुरो सोध्ने। ल यसमा नबुझेको के छ भने सोध्ने।
ये तुम तो सेकेन्ड एक्सप्रेसन।
भुर्बा लामो 5-6 जना एक जस्तो छ, क्यामेरा फोटोमा देखाउँछ।
स्लाइडमा गरिदिन्छ।
नेपाली। नो नो।
ल नबुझ्ने भए कुनै ठाउँमा सोध है।
पटक पटक हिँड्नु।
मैले एउटा क्वेसन पेपर पठाएको छु मेसेन्जरमा, तर कसैले पनि प्रमोद एउटाले भन्दा बाँकी अरूले क्वेसन पेपर गरेर पठाएको छैन। के भयो, के समस्या भयो? मैले मेसेन्जरमा पठाएको क्वेसन कसैले पनि प्रमोद भन्दा बाहेकले गरेको छैन। त्यसको लागि केही चाहिँदैन, पठाएको ठाउँमा क्लिक गर्ने, क्वेसन भएको ठाउँमा पुग्छ, त्यहाँनिर खाली ठाउँ भेटिन्छ, लोइले लेख्ने, सेन्ड गर्ने हो, आइपुगिहाल्छ। सब केरेर मेरो यो केर्ने पेन्सिल जहाँबाट केरेर त्यहाँनिर इरेजर जहाँबाट।
दाहाल सर।
ल अब अर्को
दाहाल सर।
सारिसक्यो हो?
हो।
गोपाल लामो सारिसक्यो?
सिधो सर, सिधो।
ल मैले अर्कोमा पठाएँ। अर्को
हुन्छ सर।
ल यो।
दाहाल सर।
हजुर।
दाहाल सर।
हजुर हजुर, बोल्दैछु।
एउटा हिजो पनि पठाएको थिएँ, अहिले पनि पठाएको छु, एउटा हिसाब त्यो चाहिँ गरिदिनु न सर।
गर्दैन त गर्दैन, क्यामेरा छैन अनि तत्काल गर्न पाइँदैन, अलिअलि टाइप गरेर राख्नुपर्छ। म त्यो पठाएको आज स्टारबाट पनि पठाउने, पठाएको जति म भोलि सो गर्छु।
ए हस् सर।
लेखेर भन्दा यसरी क्लियर देखिया छैन।
हुन्छ सर। हस् सर।
क्यामेराको बेला त मैले सुनाइहालेँ त तिमीहरूलाई। मोबाइल क्यामेरा त छ, अब त्यसले ल यो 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 सार्ने।
छिटो
दाहाल सर।
हजुर।
दाहाल सर।
हजुर, बोल्दैछु।
एउटा हिजो नि पठाएको थिएँ, अहिले पनि पठाएको छु, एउटा हिसाब त्यो चाहिँ गरिदिनु न सर।
गर्दैन त गर्दैन, क्यामेरा छैन अनि तत्काल गर्न पाइँदैन, अलिअलि टाइप गरेर राख्नुपर्छ। म त्यो पठाएको आज स्टारबाट पनि पठाउने, पठाएको जति म भोलि सो गर्छु।
ए हस् सर।
लेखेर भन्दा यसरी क्लियर देखिया छैन।
हुन्छ सर। हस् सर।
क्यामेराको बेला त मैले सुनाइहालेँ त तिमीहरूलाई। मोबाइल क्यामेरा त छ, अब त्यसले ल यो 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 सार्ने।
छिटो
छिटो।
ए प्रमोद, यो तिमीले अहिले पठाएको क्वेसन पहिलो एक्सप्रेसन त्यो सक्छ होला फ्याक्टराइजेसन गर्नलाई। दोस्रोको लागि चाहिँ ओ म्याथमा फ्याक्टराइजेसन गरेको छ, त्यो ओ म्याथको स्टाइलले गर्नुपर्छ फ्याक्टराइजेसन। सी म्याथको हिसाबमा ओ म्याथको स्टाइलले गर भनेर जाँचमा चाहिँ सोध्दैन तपाईँले, होइन? यदि यसलाई के गर्ने हो भने ओ म्याथमा पोलिनोमियलमा जसरी फ्याक्टराइजेसन गरेको छ जिरो मेथडले त्यसरी फ्याक्टराइजेसन गर्ने दोस्रोलाई, अनि त्यसपछि कमन आउँछ एचसिएफ निकाल्न नै। तर यो हिसाब जाँचमा उसले सोध्न पाउँदैन। यो ओ म्याथमा जसरी फ्याक्टराइजेसन गर्ने कुरो सी म्याथमा सोध्न पाइँदैन, सबैले ओ म्याथ पढाइ हुँदैन।
ए हस् सर।
ओ म्याथको जिरो मेथडले फ्याक्टराइजेसन गर्ने दोस्रोको आउँछ।
पोलिनोमियल्समा पढाएको थियो।
हेलो, क्लास लिँदैछु, आउने हो? आउने हो?
फेरि पुलिसलाई बोलाउन आउनुपर्छ।
ए
एम्बुलेन्स त चल्नु दिइरहेको छ, अनि पुलिसको भ्यान पनि चल्नु दिन्छ।
म पछि कल गर्छु। यो पनि भइसक्यो साह्रै।
सक्यो सक्यो सर, सक्यो। पछाडिको
अब अर्को यो यसमा उयो ठाउँमा इरर भएको छ, यहाँनिर सच्याएर यहाँ इरर भएछ, यहाँनिर यहाँनिर प्लस हुनु पर्ने हो, यहाँ प्लस बनाएर लेख्नु, यहाँ प्लस, यहाँ सच्याएर गर्ने।
हेर्दै गर नि।
इन्डियाले बन्द गर्ने कि भन्ने कुरा छ, त्यो पनि बन्द गर्यो भने
मलाई
त्यसको त।